नमस्कार, म अर्जुन गेवाली। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षको पूर्व सन्ध्यामा भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नयाँ वर्षसँगै सरकार परिवर्तन हुने र वर्तमान सरकारले मुलुकका समस्या समाधान गर्न नसकेको र अपेक्षित काम गर्न नसकेकोले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्ने घोषणा गर्नुभएको छ। यस सँगसँगै नेपाली राजनीतिमा फेरि सरकार अदलबदल र परिवर्तनको पुरानै चक्र जो 46 सालपछि निरन्तर सरकार ढल्ने, सरकार बन्ने, अल्पमतको सरकार बन्ने, बहुमतको सरकार बन्ने, बहुमतका सरकारहरू ढल्ने जुन प्रक्रियाको निरन्तरता विगत 36 वर्षदेखि निरन्तर रूपमा चलेको छ, त्यसैको अर्को श्रृङ्खलाको अभिव्यक्ति त्यसलाई भन्दा अत्युक्ति नहोला। तर यति बेला नै आएर प्रचण्डले यो अभिव्यक्ति के को आधारमा दिनुभयो त? अब अहिलेको गणितीय हिसाबले भन्ने हो भने देशको सबैभन्दा संसदमा सबैभन्दा ठुलो प्रतिनिधित्व गर्ने पार्टी नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमाले दुवै पार्टी मिलेर सरकार बनाएको अवस्था छ र यसलाई तलमाथि गर्नुपर्ने अवस्था सामान्य गणितको हिसाबले देखिँदैन। एउटा नम्बर 2, जुन सहमतिका साथ यो सरकार बन्यो, पहिलो चरणमा केपी ओली प्रधानमन्त्री बन्ने र उहाँको नेतृत्वमा सरकार चलाउने र निर्वाचनको पूर्व सन्ध्यामा शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने र शेरबहादुर देउवाको नेतृत्वमा सरकार चलाउने जुन सहमतिका साथमा यो सरकार मूलत विगतमा संसदको गणितमा धेरै अस्थिरता आएको हुनाले स्थिरता दिनका लागि दुईटा ठुला पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउनु परेको जो जिकिर गरिएको थियो, यसमा दरार आउनुको कारण के रह्यो र प्रचण्डजीले के को आधारमा भन्नुभयो? यो एउटा के भन्दा संशय र आशंकाको विषय छ। प्रचण्डको यो अभिव्यक्तिलाई लिएर नेकपा एमालेका नेतृत्व तहमा रहेका दोस्रो तेस्रो तहका नेतृत्व पङ्क्तिहरूले विभिन्न टिप्पणी गरेका छन्। उनीहरूले जस्तो उनी विद्या भण्डारीसँग जान्छन्, वामपन्थी एकता गर्ने तपाईँ नै अध्यक्ष हुनुहोस् भन्छन्, शेरबहादुरसँग जान्छन् तपाईँ नै प्रधानमन्त्री भन्छन्, हैन। उनको यो अस्थिर चरित्र विगतदेखिकै निरन्तरता हो भनेर यसरी टिप्पणी पनि गर्ने गरेका छन् र अत्र यो कुरामा दम्ब पनि छ। किनभने जस्तो विगतको इतिहासलाई हेर्ने हो भने जति बेला नेकपा एमाले र माओवादी केन्द्र अघिल्लो निर्वाचनमा मिलेर निर्वाचन लडे, करिब करिब दुई तिहाईको नजिक उनीहरूले आफ्नो उपस्थिति पनि जनाए र प्रधानमन्त्री केपी ओली बन्नुभयो, अध्यक्ष र सहअध्यक्ष, पार्टीको अध्यक्ष केपी ओली हुनुभयो, सहअध्यक्ष पुष्पकमल दाहालजी हुनुभयो। त्यति बेला एउटा विभिन्न टीका टिप्पणी साथ बहसहरू भए, आखिर अन्तत त्यो नेकपा विभाजन भयो। अब देख्दा त प्रत्यक्ष रूपमा त्यहाँ अब केपी ओली देखिनुहुन्छ, तर अब जस्तो त्यो सहमति पनि के भएको थियो भन्दा 5 वर्ष सरकार चलाउने र 5 वर्षमा आधा अवधि केपी ओली प्रधानमन्त्री बन्ने र आधा अवधि पुष्पकमल दाहाल बन्ने भन्ने थियो। तर त्यसलाई कार्यान्वयन पूर्व एमालेबाट भएन, त्यति बेलाको नेकपाको पूर्व एमालेबाट भएन। तथापि प्रचण्ड मौनै रहनुभयो, त्यसलाई स्वीकार्नुभयो। केपी ओलीजीको दोस्रो किडनी ट्रान्सफर हुँदै थियो, किनभने मानवीयताको कुरामा त्यो राजनीतिभन्दा परको कुरा हो। दोस्रो किडनी ट्रान्सफर हुँदै थियो, सायद प्रचण्डजीलाई प्रचण्डजीले त्यो पर्खनु भएको रहेछ त्यति बेला। त्यसपछि सबै सत्ता उहाँलाई आउँछ भन्ने रहेछ। मैले बुझेअनुसार एकजना डाक्टरसँग उहाँ एकदम नियमित सम्पर्कमा रहनु। जब केपी ओलीको दोस्रो किडनी ट्रान्सफर सफल भयो त्यसपछि प्रचण्डले गणितको खेल नेकपामा प्रारम्भ गर्नुभयो। उहाँको पुरानो जो बानी थियो त्यो बानी चाहिँ प्रारम्भ भयो, जसको परिणाम त्यहाँ बाहिर देख्दा ओली मात्रै, ओलीको कारण त्यो नेकपा विभाजन भएको भन्ने देखियो, तर त्यो मात्रै थिएन, ओलीको कारण मात्रै थिएन हैन। किनभने प्रचण्ड केपी ओलीको दोस्रो किडनी ट्रान्सफर हुने समयसम्म मौन रहेर बस्यो उनले खासै प्रतिक्रिया पनि दिएनन्, सबै कुरा स्वीकार्दै बसे। जब दोस्रो किडनी ट्रान्सफर भयो त्यसपछि उनले त्यहाँ गणितको खेल खेल्न थाले। त्यो नेकपा विभाजनको एउटा प्रमुख पार्ट त्यो पनि हो। यो आम जनसमुदायहरूलाई यो कति जानकारी छ। हुन त अब केपी ओलीले भारतीय गुप्तचर संस्था रका तत्कालीन प्रमुख सामन्त गोयललाई अन्नपूर्ण पोस्टका अध्यक्ष अब रामेश्वर थापाको मध्यस्थतामा बालुवाटारमा भेट्नेदेखि लिएर संसद विघटनका जुन गतिविधि गर्नुभयो ती खुल्ला खुल्ला भयो। तर यो विषय चाहिँ के भन्दा प्रचण्डको हकको यो विषय खुल्ला नरहेको विषय रह्यो। सम्भवतः यो केपी ओलीले थाहा पाइसकेपछि उहाँ अलिक बढी आक्रामक पनि हुनुभयो भन्ने लाग्छ। अन्तत विभाजन भयो, निर्वाचन भयो। निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धन भयो। स्वाभाविक रूपमा काङ्ग्रेससँग गठबन्धन हुँदा राष्ट्रपति काङ्ग्रेसलाई दिने र प्रधानमन्त्री माओवादीले दिने सहमति साथ गठबन्धन भयो। तर निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री दिन सम्भवतः यो दक्षिणतिरको सङ्केत पनि थियो होला। आनाकानी गरिसकेपछि प्रचण्ड फेरि केपी ओलीकोमा पुग्नुभयो र त्यो मौकालाई ओलीले पनि सदुपयोग गर्नुभयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु र एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। त्यसमा राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने र प्रधानमन्त्रीमा प्रचण्ड बन्ने भनेर सहमति भयो। जब राष्ट्रपति निर्वाचन नजिक आयो त्यसपछि फेरि उनी कङ्ग्रेससँग नजिक गए। कङ्ग्रेससँग नजिक गएर उनले राष्ट्रपतिमा कङ्ग्रेसलाई समर्थन गरे, जसको कारण रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभयो। है, यिनको अस्थिरताको कुरा गर्ने हो भने हैन। र यसबाट आजित बनेर हैन, प्रचण्डको धोकाबाट आजित बनेपछि यो सरकार बन्यो, शेरबहादुर र ओलीको सरकार बन्यो। त्यसका कतिपय अन्तर्राष्ट्रिय आयामहरू पनि होलान्, विविध कारणहरू यो स्थिरता दिन भनेर अब यो अस्थिर भइराख्यो। दुईटा ठुला पार्टी एक ठाउँमा आइसकेपछि यसले स्थिर सरकार दिन सक्छ भनेर यो सरकार बन्यो। स्वाभाविक रूपमा यो सरकार निर्माणमा दक्षिण पश्चिमको, दक्षिणको ब्युरोक्राट्स र पश्चिमको भूमिका थियो। यसको अर्थ दक्षिण पश्चिमको भूमिकाभन्दा बाहिरका पुष्पकमल दाहाल पनि थिएनन्। तथापि कहिलेकाहीँ एउटै शक्ति केन्द्रका दुईटा पात्रका बीचको अन्तर्विरोधले पनि व्यक्तित्व टकराव र त्यो अन्तर्विरोधमा पनि पात्रहरू चेन्ज हुन्छ, त्यो अनुसार ओली बन्नुभयो। यो सबैले जानेको जगजाहेरकै कुरा छ। सम्भवतः यसमा बढी ब्युरोक्राट्सको भूमिका थियो, विशेष त भारतीय जनता पार्टी वा यसको राष्ट्रिय स्वयंसेवक सङ्घको भन्दा पनि भारतको इन्टेलिजेन्स एजेन्सी र ब्युरोक्राट्सको भूमिका अलि बढी एक्टिभ थियो यो सरकार बन्नुमा। अब यति बेला आएर जो प्रचण्डले सरकार परिवर्तनको कुरा गर्नुभयो, उहाँले कसको र के को बलमा गर्नुभयो? सम्भवतः यहाँ दुई तिनवटा कुराहरूले मनोवैज्ञानिक काम गरेको हुनुपर्छ। यहाँ धेरै नेपालको राज्य सत्ताको परिवर्तनमा दक्षिणलाई हेरिन्छ हैन, दक्षिणको भूमिकालाई बढी हेर्ने गरिन्छ। तर दक्षिण त्यति सजिलो छैन खेल्न, किनभने बङ्गलादेशको घटना, श्रीलङ्काको घटना, मालदिप्सको घटना, अफगानिस्तानको घटनाले दक्षिणको शक्तिलाई सार्क राष्ट्रबाटै किनारा लगाइसकेको छ, एक्लाइसकेको अवस्था छ अहिले, हैन। एउटा अवस्था त्यसले सबै विषयमा दक्षिण निर्णायक हुन्छ भन्ने कुरा होइन, हैन। जस्तो बङ्गलादेशमा ऊ निर्णायक रहेन, आखिर रले त शेख हसिना वाजेदलाई विस्थापन गर्ने कुराको त के भन्दा जानकारी समेत पनि पाएन, हैन। एउटा 5 लाख 6 लाख जनसङ्ख्या भएको मालदिप्सले पनि इन्डियनको हैसियत चाहिँ देखाइदियो, हैन। स्वयं श्रीलङ्काले इन्डियनहरूको हैसियत देखाइदिए, राजापाक्सेलाई त विस्थापित गरे, तर नयाँ आउनेले पनि त इन्डियनहरूलाई आफ्नो हैसियत त चाहिँ के भन्दा देखाइदिएको छ नि त। र अफगानिस्तानले पनि के भन्दा इन्डियनलाई आफ्नो हैसियत चाहिँ देखाइदियो। पाकिस्तान स्वाभाविक रूपमा बाहिर नै छ। त्यसैले यहाँ इन्डियन चाहनाले सबै परिवर्तन हुन्छ भन्ने कुरा होइन। सम्भवतः जस्तो ब्युरोक्राटसँग त केपी ओलीको पुरानै हो, राष्ट्रघाती महाकाली सन्धिको समयदेखि अथवा मदन भण्डारी हत्याकाण्डपछि जो उदय भयो केपी ओली र माधव नेपालजीहरूको, त्यहाँदेखि नै होला, हैन, उहाँहरूको ब्युरोक्राटसँगको, भारतीय ब्युरोक्राटसँगको सम्बन्ध। तर भारतीय ब्युरोक्राट्स विशेषतः अब इन्दिरा गान्धीको अवसान अथवा राजीव गान्धीको अवसानपछि त्यहाँको ब्युरोक्राट्समा प्रवेश गरेको पश्चिमा शक्ति CIA र त्यहाँको डिप स्टेट त स्वयं पश्चिममै यति बेला कारवाही प्रक्रियामा रहेको हुनाले ब्युरोक्राट्स यति बेला भारतमा निर्णायक चाहिँ छैन एउटा। दोस्रो, रको स्थापना कङ्ग्रेसलाई पावरफुल भएको अवस्थामा भयो। जस्तो इन्दिरा गान्धीले 1968मा 1968मा रको स्थापना गरिन् र त्यसमा स्वाभाविक रूपमा कङ्ग्रेसको प्रभाव हाबी हुनुलाई अस्वाभाविक रूपमा मान्न सकिन्न, किनभने स्थापना नै इन्दिराको समयमा भयो। जस्तो नेहरूको समयमा र थिएन, नेहरूको मृत्यु भयो 1962को जब भारत चीन युद्ध भयो, भारत चीन युद्धमा भारतले पराजय भोग्यो, नराम्रो पराजय भोग्यो, उसले नेपालको भन्दा धेरै भूमि गुमाउनु पुग्यो। त्यसपछि 1962को युद्धको पराजयपछि जब नेहरूको मृत्यु भयो, करिब 64तिर नेहरूको मृत्यु भयो र इन्दिरा गान्धी सत्तामा आइसकेपछि त्यसको 2-3 वर्षपछि रको चाहिँ गठन भयो, होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सीको गठन भयो र त्यसले पूर्वी पाकिस्तान विभाजन गराएर बङ्गलादेश निर्माण गर्यो, सिक्किम विलय गरायो र उसले नेपालमाथि पनि गिद्धे नजर चाहिँ लगाइरह्यो। तर महेन्द्रको सफल कूटनीतिक प्रयत्नले गर्दा नेपालमा र त्यति सक्सेस हुन चाहिँ सकेन। नसकिसकेपछि पछिल्लो समयमा र CIA mission अन्तर्गत नेपालको सेनाभित्र र केन्द्रित रह्यो, जसको परिणाम भयो 58 जेठ 19, 64 जेठ 15। यो 58 जेठ 19को हार्ड सैन्यको र 64 जेठ 15को सफ्ट सैन्यको त्यसलाई लिन सकिन्छ। जस्तो माओवादी हिंसा पनि त्यही अवयवसँग जोडियो। जस्तो दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिदेखि लिएर त्यो अवयवहरूसँग जोडियो बाह्य रूपमा र इन्टरनल रूपमा सेनाकै एउटा फ्याक्टरसँग जोडिएर आयो। त्योभन्दा बाहिर चाहिँ हामीले माओवादी हिंसाका अवयवहरूलाई खोज्यौँ भने गलत हुन जान्छ। त्यसैले मुख्य कुरा के भन्दा आन्तरिक पार्ट नै हुन्छ। त्यसैले यति बेला जो सरकार परिवर्तनको अभिव्यक्ति पुष्पकमल दाहालले दिनुभयो, अब यसमा दुई तिनवटा फ्याक्टरले काम गरेको देखिन्छ। एउटा, अहिलेका प्रधानमन्त्री ओलीसँग भारत असन्तुष्टि। अब त्यो लिम्पियाधुरा लिपुलेखको नक्सा जारीको गरेको कुरामा असन्तुष्टि हो भने त्यो नक्सा त सर्वसम्मत जारी भएको नेतृत्व अथवा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, तर त्यसमा असहमति भनेको त कसैको पनि छैन। एकजना सायद उहाँ सरिता गिरीजी, उहाँ एकजना बाहेक त्यसमा असहमति राख्ने पङ्क्ति नेपालको पार्लियामेन्टभित्र थिएन, किनभने माओवादी केन्द्रको पनि समर्थन थियो, नेपाली कङ्ग्रेसको पनि त्यसमा समर्थन हो, त्यति बेला का तराईका अन्य दलहरूको पनि सहभागिता हो। अब यहाँ धेरैले के भन्दा लिम्पियाधुरा लिपुलेखको नक्सा केपी ओलीले जारी गरेको हुनाले त्यसकै कारण भारत असन्तुष्ट हो भन्ने चाहिँ व्याख्या र टीका टिप्पणीहरू गरिएका छन्। त्यसमा त सर्वसम्मत हो, हैन, प्रधानमन्त्री ओलीजी हुनुभयो, तर पार्टीगत रूपमा त त्यो विषयमा त नेकपा एमाले या ओलीजी मात्रै होइन, सबै हो। अब ओलीजीलाई निमन्त्रणा भारतले दिएन, हैन। त्यसपछि उहाँ चीन भ्रमण जानुभयो, बीआरआई फ्रेमवर्कलाई उहाँले अगाडि बढाउनु र अब अहिले त बीआरआई के भन्दा कार्यान्वयनको तहसम्म गइसकेको छ। मैले सीआरआईको न्युज हेर्दा, चीनको आधिकारिक समाचार संस्था सीआरआईको समाचारलाई मैले पछ्याउँदाखेरि बीआरआई कार्यान्वयनको तहमै अगाडि बढेको अवस्था छ। अब यो स्थितिमा अब जस्तो शेरबहादुर देउवासँग पनि भारतको त्यति राम्रो सम्बन्ध भएको त देखिँदैन, आरजु राणाको पनि। यदि प्रचण्डले अहिले ओलीप्रति भारत असन्तुष्ट रहेको हुनाले भारतको काखबाट सत्ता परिवर्तन गर्न खोजेका हुन् भने शेरबहादुर या आरजु राणा पनि भारतको त्यति अनुकूल हुन् जस्तो त लाग्दैन। किन लाग्दैन भने जनवरी 20 भन्दा अगाडिको अवस्था र जनवरी 20 पछिको अवस्था फरक हो। त मैले जनवरी 20 किन भनेको भन्दा जनवरी 20 मा अमेरिकाको राष्ट्रपतिमा भर्खरै भएको निर्वाचनमा निर्वाचित डोनाल्ड ट्रम्पले शपथ खानुभयो। जस्तो आरजूजीलाई जुन किसिमले स्वागत भारतमा गरिएको थियो यो सरकार बनेपछि, त्यो जनवरी 20 भन्दा अगाडिको अवस्था हो। जनवरी 20 भन्दा अगाडिको अवस्था के थियो भन्दा संसारमा डिप स्टेट पावरफुल थियो। जस्तो युक्रेन युद्ध डिप स्टेटले गराएको थियो, अब जाँदा जाँदै सिरियामा सत्ता पलट गरेर गयो, किनभने सिरियाको सत्ता पलट त अमेरिकाको निर्वाचन भइसकेपछि हो, ट्रम्पले शपथ नखाँदै हैन। डोनाल्ड लु त्यो सत्ता पलटको कोसिसको लागि नेपालमा पनि आए हैन, त्यो प्रयत्न गरे, अन्तिमसम्म पनि त्यो एक्सर्साइज त भयो नि। जस्तो जो बाइडेनले अब सुरक्षा बजेटको ठुलो अंश आफूले छोड्नुभन्दा पहिला युक्रेनलाई दिएर गए हैन, ती सबै कुराहरू थिए। त्यसले यो सरकार परिवर्तन भएपछि भारतीय विदेश सचिव मिश्री नेपाल आउनुभयो। नेपाल आइसकेपछि किनभने यो सरकार त ब्युरोक्राट्स मार्फत भएको थियो, र मार्फत भएको थियो, त्यति बेला भयो जति बेला डिप स्टेट पावरफुल थियो हैन, सरकार परिवर्तन भएको। त्यो आइसकेपछि नवनियुक्त परराष्ट्र मन्त्री आरजु राणाको भारत भ्रमण भयो। उहाँलाई एउटा उच्चस्तरीय सम्मानका साथ भारतमा स्वागत गरियो। त्यसलाई शेरबहादुर देउवाकै स्वागतको रूपमा हेरियो। त्यो कति बेला भन्दा जनवरी 20 भन्दा अगाडि। अब जनवरी 20 भन्दा अगाडिको अवस्था के थियो भने ट्रम्प नआइसकेको अवस्था थियो, डिप स्टेट पावरफुल भएको अवस्था थियो। त्यसले गर्दा डिप स्टेटसँग कम्प्रोमाइज गर्नुपर्ने इन्डियनहरूको बाध्यता थियो त्यो समयमा, हैन, इन्डियनहरूको बाध्यता थियो। त्यो अवस्थामा इन्डियनहरूले हेर्ने, शेरबहादुरलाई हेर्ने नजर र जनवरी 20 पछिको अहिलेको अवस्थामा शेरबहादुर या आरजूलाई हेर्ने नजर फरक हो। यो कुरा प्रचण्डले कति बुझ्नु भएको छ त्यो दोस्रो कुरा हो। र प्रचण्डलाई हेर्ने नजर पनि फरक हो, जनवरी 20 भन्दा अगाडिको र जनवरी 20 पछिको। किनभने प्रचण्ड पनि त्यो डिप स्टेट पोलिसीभन्दा बाहिरको नेतृत्व त होइन, होइन? चाहे नरेन्द्र मोदीले रुद्राक्षको होम गराउन् अथवा उनलाई चाहे नेपालमा भैँसी पूजा गराउन्, त्योभन्दा बाहिर त पुष्पकमल दाहालजी पनि होइन नि त। त्यसैले जनवरी 20 भन्दा अगाडिको कोणबाट जो प्रचण्ड गणितमा खेल्न खोजिरहेका छन् त्यो त्यति मेल खाने चाहिँ देखिँदैन। र प्रचण्डको एउटा अपेक्षा होला, किन भन्दा ओलीसँग इन्डियनहरूको त्यति पोजिटिभ धारणा नभएको हुनाले शेरबहादुरले बनाउने कुरामा भारतीयहरू पोजिटिभ हुन्छन् र त्यसमा खेल्न सकिन्छ कि भन्ने कोणबाट, जोड र कोणबाट उहाँ जो भरतपुर विमानस्थलमा नयाँ वर्षको अघिल्लो दिन बोल्नुभयो, सरकार चाहिँ छिटै परिवर्तन हुने भनेर बोल्नुभयो, त्यो कोणबाट बोलेको देखिन्छ। त्यसले अब प्रचण्डजीले कति हेर्नु भएको छ, जस्तो भारतमा डिप स्टेटसँग जोडिएका जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको लगानी रहेका र त्यससँग जोडिएका मिडियामाथि कारबाही प्रारम्भ भएको छ भारतमा। यो भारतीय विदेश सचिव एस जयशङ्करले नै यो कुरा सार्वजनिक गर्नुभएको छ। भनेपछि डिप स्टेटसँग अब भारत आफै के भन्दा अलग हुँदै रहेको अवस्था छ। भनिसकेपछि अब यहाँ त्यो डिप स्टेटसँग जोडिएको प्रचण्ड हुने या ओली हुने या शेरबहादुर, भारतको लागि त यो त तात्विक भिन्नता त रहेन। जनवरी 20 यताको अवस्थामा त जनवरी 20 भन्दा अगाडि अथवा अमेरिकामा ट्रम्प नआएर जो बाइडेन आएको भए यो पार्टमा भारतले कम्प्रोमाइज गर्नुपर्ने थियो होला। किनभने एउटा अर्को जो बङ्गलादेशको सत्ता पलट डिप स्टेटले गर्यो, अब त्यसप्रति त भारत असन्तुष्ट छ, हैन। अर्को जनवरी 20 भन्दा अगाडिको अवस्था जति बेला डिप स्टेट पावरफुल थियो, किनभने भारतमा मोदीलाई नै, नरेन्द्र मोदीलाई नै फ्याँकेर डिप स्टेटले कङ्ग्रेस आईको नेतृत्वमा जो अहिलेको भारतीय जनता पार्टीको गठबन्धनभित्रका दलहरू छन् ती दलहरूलाई मिलाएर मोदीलाई विस्थापन गर्ने या नसके जो गोद्रा हत्याकाण्ड छ त्यो मुद्दा भारतको सर्वोच्च अदालतमा उठाउने र गोद्रा हत्याकाण्डसँग नरेन्द्र मोदीलाई दोषी करार गरेर प्रधानमन्त्रीबाट विस्थापित गर्ने यहाँसम्मको योजना डिप स्टेटको यो प्लान थाहा पाइसकेपछि उनले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव मिश्रीलाई सम्भवतः मलाई लाग्छ एक महिनामा 3 पटक चीनको भ्रमण जानुभयो उहाँहरू, होइन? भने त्यो सिचुएसन थियो। तर अब जनवरी 20 पछिको परिस्थिति फेरबदल भयो, नरेन्द्र मोदीलाई पनि अलि सहज वातावरण चाहिँ सिर्जना भयो, किनभने डिप स्टेटको सन्दर्भमा रुस र अमेरिकाको करिब करिब समान धारणा रहेको हुँदा नरेन्द्र मोदीलाई यो पार्टमा, हैन, अन्तर्राष्ट्रिय जो सिचुएसन छ त्यो पार्टमा उहाँलाई धेरै नै सहज भएको देखिन्छ। यो बदलिएको भू राजनीतिक परिस्थितिमा नेपालमा जो पुष्पकमल दाहालजी विगतदेखि नै अब उहाँ युएसएआईडीको कर्मचारी रहँदादेखि, माओवादी हिंसा प्रारम्भ गर्दादेखि भारतीय इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरूसँग उहाँहरूको निर्देशनमा नेपालमा हिंसा मच्याउँदादेखि जुन सेन्टर मार्फत खेलिरहनु भएको थियो उहाँ, अथवा नेपाली सेनाभित्रको पनि त्यो डिप स्टेटसँग जोडिएको सेन्टरसँग जोडिएर त्यो मिसनमा जुन खेलिरहनु भएको थियो त्यो खेल्ने ठाउँ यति बेला त्यो मैदान उहाँको लागि छैन। अब उहाँले त्यो विगतकै कोणबाट हेरिराख्नु भएको होला, त्यो छैन। त्यसले गर्दा सरकार परिवर्तन हुँदा पनि अथवा शेरबहादुर देउवा अहिले प्रचण्डको ब्याकअपमा अथवा सत्तामा आउनुभयो भने पनि त्यो त के भन्दा त्यो पुरानै तपाईँको इन्डो अमेरिकी क्याम्पको डिप स्टेट घेराभन्दा बाहिरको सत्ता हुने त होइन। त्यसैले यो के भन्दा नेपालीमा उखान छ, कागलाई बेलपाको हर्ष न विस्मात भने जस्तो। यो विषयमा मलाई लाग्छ भारतले अब अहिलेको अवस्थामा हात हाल्छ जस्तो लाग्दैन। अनि एउटा त भारत असफल हुँदै गएको छ, दक्षिण एसियामै ऊ असफल हुँदै गएको छ। पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स सबै राष्ट्रमा ऊ परास्त हुँदै गइरहेको अवस्था छ भने नेपालमा मरणासन्न अवस्थामा पुगेको डिप स्टेट र जनताको तहबाट पनि बदनाम भइसकेका अहिलेका पार्टीहरू, किनभने यो जस्तो अहिले पार्टीहरू भनेको एउटा प्राविधिक रूपमा मात्रै छन्, जनताको तहबाट करिब करिब विघटन भइसकेका पार्टीहरूलाई बोकेर अब यो यहाँ खेल खेल्नु भनेको त्यो उसको लागि पनि आत्मघाती हुन्छ। त्यो त या त यो व्यवस्थाकै परिवर्तन हो, अनि यो व्यवस्थाको परिवर्तनमा हिजो जहाँबाट त्रुटि भएको थियो त्यहीँबाट त्रुटि सच्याउने र त्यहीँबाट अगाडि जाने हो, हैन। अन्यथा अब अहिले एउटा प्रधानमन्त्री फालेर अर्को प्रधानमन्त्री बनाउनुको औचित्य त्यति छ जस्तो लाग्दैन। अब प्रचण्ड कसको बलमा उहाँले यो अभिव्यक्ति दिनुभयो? किन भन्दा जस्तो अमेरिकनको कोणबाट त उहाँले चाहिँ के भन्दा अब यो अभिव्यक्ति दिएको चाहिँ देखिँदैन। यति बेला मूल त जस्तो ट्रम्पले नयाँ पोलिसी अझै सार्वजनिक गरिसकेको अवस्था चाहिँ छैन, हैन। जस्तो नयाँ वैदेशिक संरचना पनि अझै के भन्दा निर्माण गरिसकेर त्यसलाई कार्यान्वयनमा ल्याइसकेको अवस्था नरहेको हुनाले यति बेला अब अमेरिकनहरूको भूमिका फ्रन्टमा छैन नेपालमा, हैन। किन भन्दा फ्रन्टमा नरहेको हुनाले भूमिकाको रूपमा इन्डियनहरू नै देखिए पनि दक्षिण एसियाको असफल इन्डियन पोलिसी र इन्डियनहरूको चिन्तन र शैलीको कारण इन्डिया मात्र नेपालको सन्दर्भमा चाहिँ के भन्दा निर्णायक छैन है, इन्डिया मात्र निर्णायक छैन। र यो अवस्थामा जस्तो अब चिनिया रुसी ध्रुवको निमित्त के हो भने शेरबहादुर र ओलीमा चीन रुस ध्रुवको लागि शेरबहादुरभन्दा ओली नै उपयुक्त होला है। यो कोणबाट हेर्न सकिन्छ किनभने बिआरआई फ्रेमवर्क त उहाँले गर्नुभयो, तथापि परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्छ। जस्तो आरजु राणाले जो दिल्लीमा जानुभयो, दिल्लीमा गएर उहाँले जो एउटा कार्यक्रममा बोल्नुभयो त्यो त परराष्ट्र मन्त्री, त्यो त एउटा सार्वभौम देशले गरेको हो नि। एउटा सार्वभौम राष्ट्रले अर्को छिमेकी राष्ट्रसँग सम्झौता गर्यो। नेपाल त एउटा सार्वभौम राष्ट्र हो। तर आरजुजीले त एउटा परराष्ट्र मन्त्री भइसकेको मान्छेले कसरी बोल्नुभयो भने उहाँले त्यहाँ अब हामीले बिआरए गरेको भनेको हामीले नगरेको भए फेरि माओवादी र एमाले मिल्ने थिए, त्यसकारण हामीले बिआरए गऱ्यौँ भन्ने जस्तो अत्यन्त कच्चा, अपरिपक्व, होइन। र अब एउटा विदेश, एउटा सार्वभौम राष्ट्रको परराष्ट्र मन्त्रीले अब त्यस्तो अभिव्यक्ति दिल्लीमा दिनु, होइन, अब त्यसलाई तपाईँको कुन शब्दले चाहिँ टिप्पणी गरौँ भन्नुहोस्। त्यो कुरा त चिनियाहरूले पनि हेरेकै होला नि, वाच त गरेकै होला एउटा। अर्को शेरबहादुरजी ओलीजीभन्दा उपयुक्त त अर्को ध्रुवको लागि पनि होइन होला। किन होइन होला भने जस्तो युक्रेनको पक्षमा मतदान गर्न प्रधानमन्त्री त ओली हुनुहुन्छ, परराष्ट्र मन्त्री त के भन्दा आरजु राणा हुनुहुन्छ। योभन्दा अगाडिको परराष्ट्र मन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा एनपी साउद हुनुहुन्छ। दुईटै शेरबहादुर देउवाका अब आरजुजी त शेरबहादुरजीको अब जीवन सङ्गिनी नै हुनुभयो। जस्तो एनपी साउद पनि के भन्दा शेरबहादुरजीको निकट परराष्ट्र मन्त्री हो, होइन। अब युक्रेनको पक्षमा मतदान गर्नु भनेको त डिप स्टेटको पक्षमा मतदान गर्नु होइन। जुन डिप स्टेटसँग अहिले ट्रम्पको पनि अन्तर्विरोध छ, त्यो डिप स्टेटसँग अब रसियनहरूको अन्तर्विरोध त हुने नै भयो, होइन। यता दक्षिण एसियाको भू राजनीतिमा हेर्ने हो भने चीन रुस रणनीतिक साझेदारी छन्। जस्तो यहाँका आरएसएसका केही दुई पैसे अनुचरहरूले भने जस्तो त होइन नि त। जस्तै इरानमाथि जब धावा बोल्यो अमेरिका, रुस र चीन त एकै ठाउँ उभिए इरानको पक्षमा, चट्टानी अडान लिएर उभिएपछि के भन्दा अमेरिका ब्याक फर्कन बाध्य भयो। भनेपछि त्यो रणनीतिक साझेदारी त मध्यपूर्वमा देखियो नि त, होइन। अब यता अफगान क्वाड गठन गरेर आइसकेका छन्, किन इरान, रुस, चीन र पाकिस्तान सुरक्षाको दृष्टिकोणबाट, है। त्यसले शेरबहादुर भनेको त डिप स्टेटको सबैभन्दा बलियो तपाईँको चाहिँ के भन्दा पात्र हो, होइन, जसको दुईटै परराष्ट्र मन्त्रीले युक्रेनको पक्षमा मतदान गरेका छन्, चाहे आरजु राणा हुन् चाहे एनपी साउद हुन्। संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदाखेरि भारत र चीन तटस्थ छन्, तर काङ्ग्रेसको परराष्ट्र मन्त्री रहेको अवस्थामा, त्यो पनि शेरबहादुरको कोटरीका परराष्ट्र मन्त्री रहेको अवस्थामा युक्रेनको पक्षमा मतदान गरिएको छ। भनेपछि अहिले भारत, होइन, भारत अहिले करिब करिब रुस, अमेरिका र चीनसँग तिनटैसँग समानान्तर समानान्तर जस्तो सम्बन्धमा छ, होइन। तथापि एन्टी चाइनिज फोबिया छ दक्षिण एसियाको हकमा भारतको, होइन, तर सम्बन्ध त उसको त्यही किसिमको छ। अब रुससँगको सम्बन्ध त हतियार, टेक्नोलोजी, कच्चा तेल, होइन, रुस र इरानसँगको सम्बन्ध त त्यो इन्दिराकालीन समयको जो सुरक्षा सम्झौता, सुरक्षा रणनीतिक साझेदारी भएको थियो, त्यो समयदेखिको सम्बन्ध छ। पुटिनको उदय भएपछि त त्यसले फेरि तपाईँको के भन्दा पुनर्जागृत रूप लिएको अवस्था छ है। भनिसकेपछि त्यो युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुरलाई, होइन, अब भारतको साथ लिएर प्रधानमन्त्री बनाएर प्रचण्ड खेल्न खोज्नु अब उनको बदलिँदो विश्व भूराजनीतिक परिवेश जुन छ त्यसलाई ठम्ब्याउन नसकेको भन्दा हुन्छ। त्यसले गर्दा भारत शेरबहादुरलाई बनाउने पक्षमा छ जस्तो लाग्दैन, यसरी यो कोणबाट बनाउनु छ जस्तो लाग्दैन कि भारत व्यवस्था परिवर्तनमै जानु पर्यो। जस्तो फेरि शेरबहादुर त अहिलेको गठबन्धन रह्यो भने पनि स्वाभाविक रूपमा प्रधानमन्त्री बन्दैछन्। अब प्रचण्डलाई अहिले नै उनी हतारिएर त्यहाँ जानुपर्ने अवस्था त केही पनि छैन, होइन। त्यसले यहाँको डिप स्टेट किनारा लगाउने कुरा हो, त्यसपछिका अन्तर्विरोधहरू आफ्नो ठाउँमा होला। त्यसो भएको हुनाले भारतले डाक्टर शेखर कोइरालालाई तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ र सहयोग छ भन्नुको अर्थ पनि यो हो, होइन। यो के भन्दा यो भएको कुरा होइन। डाक्टर शेखर कोइराला तपाईँ अगाडि बढ्नुहोस्, त्यसमा हाम्रो साथ र सहयोग रहन्छ। यो जनवरी 20 पछिको बदलिँदो अवस्था। त्यसले यहाँ त प्रश्न त के भन्दा शेरबहादुर आउने वा ओली फालिने कुराको प्रश्न त होइन, प्रश्न त डिप स्टेट सेन्टर पोलिटिक्सलाई किनारा लगाउने कुरा हो। जस्तो विद्याजीले अन्तर्वार्ता दिनुभयो, अब त सार्वजनिक रूपमै आउनुभयो नि उहाँ आफू पार्टी राजनीतिमा फर्कने कुरा त अब त्यो के भन्दा रहस्यको अथवा त्यो एउटा मान्छेको अन्दाजको कुरा रहेन, हैन। उहाँ अब फ्रन्टमै आउनुभयो। उहाँ महाधिवेशन यदि ओलीले सहज रूपमा हस्तान्तरण गरे सहज नै त्यही रूपको हुने भयो। यदि उहाँ प्रतिस्पर्धामा जाने भयो उहाँ प्रतिस्पर्धा गर्न पनि तयार हुनुभयो पार्टी राजनीतिमा। यो पनि त भू राजनीतिको प्रभाव हो नि त, हैन। बदलिँदो भू राजनीतिको प्रभाव हो। बदलिँदो भू राजनीतिले नेपालको लेफ्ट राजनीतिमा अब उहाँले दुई पटक राष्ट्रपति हुँदा निभाएको भूमिका, विगतमा उहाँले रक्षा मन्त्री हुँदा निभाएको भूमिका, सबै भूमिकाहरूलाई समीक्षा गरेर अब मियोको रूपमा अब सेन्ट्रल पोलिटिक्समा एउटा केन्द्रको सेन्ट्रल पोलिटिक्समा विद्या भण्डारीको आवश्यकता देखियो। भू राजनीतिको प्रभाव हो नि त्यो। त्यो किन भन्दाखेरि एमालेको अहिलेको डिप स्टेट घेराभन्दा बाहिरबाट, हैन, बाहिरबाट फरक केन्द्रको निर्माण हो त्यो। त्यहाँ ब्यानर एमालेकै होला अथवा ब्यानर भोलि एमाले जस्तो नन्दकिशोर पुन फर्कनुभयो माओवादी केन्द्रमा, अब भोलि यो नाममा अर्को नाम आउला, त्यो एउटा प्रश्न भयो, हैन। तर नेतृत्व पङ्क्ति इन्डो अमेरिकी क्याम्पको त्यो घेराभन्दा बाहिरको र कङ्ग्रेसमा पनि त्यो घेराभन्दा बाहिरको खोजिएको अवस्था हो। त्यसले गर्दा शेरबहादुर अब युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुर देउवालाई अब अहिले ओलीको विकल्पमा इन्डियनले पोजिटिभ रूपमा हेर्छ भन्ने कुरा त्यो गलत हो। किनभने यो चन्द्रशेखरको युग होइन। जस्तो चन्द्रशेखरहरू कुनै समय हरकिशन सिंह सुरजितहरू अथवा जो इन्दिरा गान्धीहरू, राजीव गान्धी, सोनिया गान्धी, मनमोहन सिंह रहेको समयको अहिलेको भारत त होइन नि त। त्यो समयको भारत पनि होइन, जनवरी 20 भन्दा अगाडिको भारत र जनवरी 20 भन्दा अगाडिको नरेन्द्र मोदी र जनवरी 20 पछिको नरेन्द्र मोदी पनि फरक हो। यो पनि बुझ्न जरुरी छ, हैन। अनि हुन त श्रावणमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्छन्, यहाँका दलहरूमा त त्यही छ, हैन। त्यसैले राजतन्त्रको जो ग्राफ उठ्यो नेपालमा, जो राजतन्त्रको बहस आएको छ, त्यो पनि बदलिँदो तपाईँको झन् के भन्दा भू राजनीतिसँगै जोडिएर आएको छ। यहाँ त के भन्दा अन्टसन्ठ बोल्छन्, होइन। अब यहाँ त के भन्दा अन्टसन्ठ अब यो सेनाले कति बुझेको छ, अब पार्टीको यो नेतृत्वले त त्यो बुझ्ने तहसम्मै छैन। किनभने जस्तो विगतमा भू राजनीतिको विषयमा छलफल हुन्थ्यो, जस्तो कृष्णप्रसाद भट्टराई, गणेशमान, कम्तीमा पनि गिरिजाप्रसाद कोइराला हुँदाखेरि अब त्यो एउटा तहमा छलफल बहस हुन्थ्यो। शक्ति सन्तुलन यदि खलबल्याइयो भने त्यसले असर गर्छ है भन्ने कुरा उहाँहरूले यो विषयमा अलिक सिरियसली हेर्नु त। अब अहिलेको त छैन यो त, के भन्दा अहिलेको नेतृत्व भनेको त कस्तो हो भने ढुङ्गा हानेर आएको नेतृत्व छ, हैन। गुन्डागर्दी गरेर क्याम्पसमा गुन्डागर्दी गरेर आएको नेतृत्व छ। यी अहिले नेविसङ्घ अखिल भनेर विद्यार्थी राजनीतिबाट आएकाहरू के हुन् भन्दा एउटा गुन्डागर्दी शैलीबाट आएकाहरू हुन्। अनि यिनीहरूको त्योभन्दा माथि उनीहरूले त्यो भू राजनीति बुझ्न सक्ने ल्याकत अथवा त्यसलाई सन्तुलन गर्न सक्ने ल्याकत त यिनीहरूसँग त छैन नि। त्यो नेतृत्व त अहिलेको पार्टमा त छैन। त्यसले डिप स्टेटसँग जोडिएको नेतृत्व अब नेपालको राजनीतिमा विकल्प होइन। त्यो न प्रचण्ड विकल्प हो, न त्यो शेरबहादुर विकल्प हो, न त के भन्दा जस्तो न ओलीको विकल्प शेरबहादुर हो, न शेरबहादुर ओलीको विकल्प प्रचण्ड हो। यो नेतृत्वको के भन्दा अन्त्य नै हो। त्यो बदलिँदो विश्व भू राजनीतिक परिवेशले पनि त्यतातिर लगेको छ। त्यसैले जो प्रचण्डजीले अभिव्यक्ति दिनुभयो भरतपुर विमानस्थलमा सरकार परिवर्तन हुने कुरा, सम्भवतः उहाँले हुन त उहाँहरू अब काम सिआइएको गर्ने, काम क्रिस्चियनको गर्ने, कुरा क्रान्तिको गर्ने, अगाडि माओवादको टोपी लगाउने, अब यस खालका पात्रहरूलाई बदलिँदो भू राजनीति बुझ्नु पनि परेन। किन बुझ्नु परेन भन्दा निर्देशित अमुक शक्ति केन्द्रको निर्देशनमा छदम राजनीतिक आवरणमा चलायमान भएका पात्रहरूले हैन के भन्दा आदेश तामेली गर्ने, उसले उसको आफ्नो निर्णय हुँदैन। त्यसकारण यस खालका पात्रहरूले त्यो बुझ्नु पनि परेन हैन। त्यसले यो परिवेश हो जस्तो विद्याको पार्टी पुनरागमन र अहिलेको सबै विघटनै हो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सबै नै विघटन हो। विघटन पछिको पुनर्गठन हो। जस्तो भोलि विद्याजीको नेतृत्वमा अथवा वामपन्थी समीकरण बन्यो भने पनि त्यो पुनर्गठन हो। त्यो हिजोकै के भन्दा निरन्तरता चाहिँ हुँदैन हैन। हिजोकै निरन्तरताको रूपमा जान चाहिँ सम्भव छैन। जस्तो कङ्ग्रेस पनि भोलि अथवा शेखर कोइरालालाई सम्भवतः डिप स्टेट घेराबाट बाहिर कङ्ग्रेस आओस् भन्ने होला इन्डियनहरूको चाहना। त्यसले इन्डियनहरूले डाक्टर शेखर कोइरालालाई दिएको आश्वासन चाहिँ त्यो कोणबाट होला। जस्तो उहाँ बाहिर आउने पनि डिप स्टेट घेराबाट हो हैन। त्यो घेराबाट पुनर्गठन हो। यदि त्यो पार्टी कहीँ त्यसका अवशेषहरू रहे पनि, जस्तो अब नयाँ अहिले भीम रावलजी आउनुभएको छ, जस्तो वैचारिक रूपमा अब सङ्गठनात्मक रूपमा भरत दाहाल पनि उहाँको पनि के भन्दा वैचारिक उपस्थिति राम्रै उपस्थिति देखिन्छ हैन। अब जस्तो नयाँ बहस पनि सिर्जना भएको छ हैन। जस्तो राजतन्त्र पुनर्स्थापनाको ग्राफसँगै यो ग्राफले पनि के भन्दा ग्रासरुट त पुराना पार्टीहरूको चिरफार त गर्छ, यो पनि त्यत्तिकै के भन्दा रोकिने त छैन। यसले लिने ग्राफ पनि अब के भन्दा एजेन्डा सहितको ग्राफबाट आउनुपर्ने बाध्यात्मक अवस्थामा छ। किनभने राजाको वक्तव्यले पनि त्यो दिशातर्फ सङ्केत गर्छ हैन। डिप स्टेटभन्दा बाहिरबाटै सङ्गठित गराउने चाहिँ सङ्केत गर्छ। किनभने जस्तो नयाँ वर्षको जुन वक्तव्य आयो त्यो वक्तव्यले त्यतैतर्फ सङ्केत गरेको छ। पनि यो भूराजनीतिक परिवेशमा अब यो व्यवस्थाभित्रका पात्र परिवर्तन होइन, डिप स्टेट घेराभन्दा बाहिरको संरचना निर्माण र सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको यो एजेन्डालाई किनारा लगाउने उसमा फेरि तपाईँको राजतन्त्र पुनर्स्थापनाको उसमा डिप स्टेट चाहिँ त्यहाँनिर त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना पनि होइन। किनभने 58 जेठ 19 को दरबार हत्याकाण्ड डिप स्टेटले नै गराएको, त्यो घेराभन्दा बाहिरबाट नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो हैन। त्यो व्यवस्थापन अहिलेको सम्पूर्ण आमूल तपाईँको के भन्दा संरचनालाई परिवर्तन गरेपछिको राजतन्त्रको व्यवस्थापन हो। सम्भवतः राजाको वक्तव्य पनि त्यतैतर्फ लक्षित देखिन्छ हैन। त्यसले शेरबहादुरको भरतपुर विमानस्थलबाट सरकार परिवर्तन हुने र पुष्पकमल दाहालको जो भरतपुर विमानस्थलमा दिएको अभिव्यक्ति सरकार परिवर्तन हुने र शेरबहादुरको नेतृत्वमा बन्ने जो इन्डियन अपेक्षा हैन, जो इन्डियन कोणबाट प्रचण्डले गरेको आशा र अपेक्षा हो, त्यो जनवरी 20 पछिको अहिलेको भू राजनीतिमा मेल खाँदैन। किनभने डिप स्टेटको सबैभन्दा नेपालको नजिकको पात्र शेरबहादुरजी हो। त्यो त युक्रेनको पक्षमा गरेको मतदानले नै पुष्टि गरिसकेको छ। त्यसले शेरबहादुर प्रवृत्तिको राजनीति अथवा गगन थापा प्रवृत्तिको काङ्ग्रेसको राजनीति अथवा विश्वप्रकाश प्रवृत्तिको राजनीति अथवा धनराज गुरुङ प्रवृत्तिको राजनीति अब नेपालमा सम्भव छैन। किनभने बीपी कोइराला पनि भू राजनीति गुमाउँदाखेरि सुन्दरीजल जानु पर्यो, अरू कुरा त केही होइन। जतिसुकै चिच्याउनुहोस् तपाईँहरू, जतिसुकै राजा महेन्द्रलाई गाली गर्नुहोस्, त्यही हो। र त्यो भूराजनीतिक शक्ति सन्तुलन सबैभन्दा बढी के भन्दा शेरबहादुरले गुमाउनु भएको छ। त्यसले शेरबहादुर विकल्प होइन, विकल्प होइन। शेरबहादुरलाई अगाडि सारेर प्रचण्ड खेल्न खोज्नु, अब यसले यो के भन्दा चाहिँ निकास भने यसमा भारत टिप स्टेट नेतृत्वमा छ जस्तो लाग्दैन। त्यसले व्यवस्था परिवर्तन नै हो। अब यो सेनाले पनि कति दिन बोक्छ र यिनलाई बोकेर कति दिन रक्षा कवचको रूपमा रहने, जनताबाट गनाइसकेका अन्तर्राष्ट्रिय रूपमा न टेक्ने ठाउँ छ न समाउने आगो छ, हैन। यो सेनाले पनि पर्दाभित्रबाट कति दिन बोक्छ, त्यसले प्रचण्डको यो अभिव्यक्तिलाई एउटा अपरिपक्व र कच्चा अभिव्यक्तिको रूपमा बुझ्दा हुन्छ। धन्यवाद।